नमस्ते, म अहिले जरुवामा आएछु। जरुवा भिलेज। यहाँ आउनलाई तपाईँको कति लाग्यो? 62 भएछ, 362.7, 359मा आएको थियो। अनि 62, 11 किलोमिटर, 11 किलोमिटर भएछ। यहाँ आइपुग्नलाई कन्ट्रोलबाट 11 किलोमिटर भएछ। अब लाग्यो हामी त्यो यतैबाट न जङ्गे झरनामा जान लाग्यो नुहाउन। गर्मी धेरै छ, के गर्ने, गर्मी त छल्नु पर्यो। तपाईँको घाँस सुकाइरहेछ। तलैबाट लाग्यो। बाटो यस्तो, यहाँबाट हिँडेर जानुपर्छ। यो बाइक लगायो, त्यो जरुवा गाउँ छ, त्यो भिलेज। यहाँबाट हिँडेर अब 20 मिनटमा पुगिन्छ, 20-25 मिनट। अब कतिको हिँडाइ हुन्छ त्यससँग त्यही अनुसार हो जाने। यो त तल गइहाल्छ, यता माथिबाट जाउँ, यस्तो तल तल जान्छ त्यो, तल फेरि खोलाबाट जानुपर्छ त्यो, यो माथिबाट जाउँ। ए आउनुहोस् न हजुरहरू पनि यसो एडभेन्चर गर्न। तपाईँ किन आएपछि यसो खोलै बाटो राम्रो थियो क्या, माथिको बाटो ठिकै छ, केही छैन, केही छैन। खोलाबाट हिँड्नुभन्दा यही माथिबाटै ठिक छ। हेर्नुहोस्, यो सब रौतहट जिल्लामा छ तपाईँको। रौतहट जिल्ला हो सबै यो। अस्ति ऊ त्यो माथिबाट गएको थियो, अहिले तलबाट आइयो। ठिकै छ, केही छैन, तल तलैबाट जाउँ, केही छैन। ऊ त्यहाँ माथिबाट गएको थियो, त्यहाँ भत्के छ नि, जताबाट नि त्यही डेस्टिनेसनमा जाने हो, केही छैन। हिँड्नु पनि पर्छ मान्छेलाई, सँगै बसेर त के। ल, बाँसको हटाउनु पर्छ हो, ठिकै छ, केही छैन, हटाउनु पर्यो। यो मधेस प्रदेशमा पर्छ, चन्द्रपुर नगरपालिकामा। अब यहाँ आयो भने तपाईँहरू यसो हिँड्दाखेरि पानी बोतल बोकेको छु त, पानी त चाहिन्छ, जल ही जीवन है, चाहिन्छ पानी। हजुरहरू पनि आउनुहोस् यसो अवलोकन गर्न।
अहिले त पातहरू पनि धेरै सुक्खा परेको छ, पानी परेको छैन पातहरू। ल चनाखो भएर हिँड्नु पर्छ। ल तल हेर्नुहोस्, यो कति तल छ। त्यहाँ खोला त्यही हो, त्यही खोलाबाट त्यो झरनाको पानी बग्ने हो। जङ्गे झरना भन्छ त्यसलाई। यो रौतहट जिल्लामा पर्छ। रौतहट जिल्लामा त तपाईँको दुई एक तिनवटा झरना छ। अब कति मान्छेलाई त थाहा छैन। तपाईँको एउटा भर्खर नयाँ भाइरल झरना त्यो अस्ति गएको ठाउँ के अरे बुढा झरना, बुढा झरना। अब यहाँबाट खोलै खोला लाग्नुपर्छ। यहाँबाट यो अलि अगाडि छ। हेर्नुहोस्, पानी भएको बेलामा यहाँ यताबाट पनि झरना बग्छ, यताबाट पनि। पानी छैन अहिले, त्यो भएर अलि छैन। चनाखो भएर हिँड्ने हो। गाई बस्तु नि आएछ यता त चढ्नु। ल पानी पातलो छ, उता मेन झरनामा जाउँ। अनि पानी भएको भए यहीँ नुहाउँथ्यो। पानी पातलो छ, धेरै पातलो छ पानी। यति त छ पानी बगेको। पुरा यही बाटो जानुपर्छ। यो जुन यही लाग्छ हामीले, यो पाइप पुरै त्यहाँ। मान्छेहरू गएछ छ कि छैन आज। ढुङ्गा पनि कत्रो ठुल्ठुलो छ। ओहो, मान्नुपर्छ यार। ए, आउनुहोस् हजुरहरू पनि, यसो ट्रेकिङ जस्तै हुन्छ यहाँ। पुरा पसिना पसिना आउँछ। ओहो, पुरै पसिना पसिना हुन्छ। ल हेर्नुहोस् तपाईँको। नामै जङ्गे झरना, जङ्गलको बिचमा जङ्गे झरना। कति टाढा पनि छ हो झरना त यो। पछि सरकार अब नयाँ गठन भएपछि यतातिरसम्म बाटो बनाइदिएपछि त तपाईँको यो टुरिस्ट स्थल हुन्छ, पुरा आउँछ नुहाउन मान्छेहरू। अब धेरै टाढा छ, बाइक त्यहीँ रोक्नु पर्यो आउनलाई। अब आइपुग्न लाग्यो, त्यहीबाट जाउँ है सर। नहिँड्ने मान्छेको त हालत पङ्चर हुन्छ। हामी त हिँडिराख्ने मान्छेको यस्तो हालत भयो हिँड्दा हिँड्दा।
यसको छेउछेउबाट यसो सडक बनाउनु पर्छ, यो खोलाको छेउछेउबाट मात्रै ठ्याक्कै एकैचोटि झरनानिरै तपाईँको पुगिहाल्छ बाइक। ओहो, प्यास पनि लाग्यो। ल पानी त राखेको छु, अलि अगाडि गएर पिउँ। यहाँ हेर्नुहोस् पानी कति थोरै छ, पानी भरिरहेको छैन। पुरै हेर्नुहोस् यो डाँडा छ नि, अब आइपुग्न लाग्यो, त्यही डाँडाको तल छ। पानी त यहाँ खाने पानीमा सोलिट आइरहेछ, तर अब नखाएको मान्छेलाई त रुगाखोकी लाग्न सकिन्छ। त्यसैले हजुरहरू मिनरल वाटर नै लिएर आउनुहोस्, 20 रुपियाँको। यहीँ तपाईँको यही यता जरुवामा पाउँदैन फेरि मिनरल वाटर, त्यहीँ कल्ट्रोलबाट ल्याउनुपर्छ है। कल्ट्रोलबाट 20 रुपियाँमा किनेको मैले। अनि पानी खाउँ अनि जाउँ। ओहो, हिँड्दै गरौँ खाउँ, हिँड्दै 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 खाउँ। बाफ्रे कति माथि छ हो त्यो त। ओहो। ए मान्नुपर्छ नेपालमा त ठाउँको त के कमी छ, जहाँ पनि ठाउँ। अस्ति कालिम्चोकको उकालो पनि चढ्दा तपाईँको कुरी भिलेजदेखि माथि त बाइक लिएर गयो, एउटा सानो त्यो रहेछ माथि, त्यहाँबाट त हिँड्नु पर्यो त्यो ज्ञान डाँडाबाट हिँड्दा हिँड्दा थाकिसक्यो। पानी ल्याएको थियो र त्यहाँ ज्यान बच्यो। ल पुरा आइपुग्न लाग्यो हो हामी, पुग्न लाग्यो। ओहो, अब यो त धेरै उकालो छ, यताबाट पो जानु पर्छ। जे होस्, पहिला पहिला त यसको हामी भट्टी बनाउँथ्यौँ, लेख्थ्यौँ सिलेटमा, सिलेटमा लेख्थ्यौँ। ल ठ्याक्कै झर्ना त सानो छ हो, अहिले त त्यति ठुलो छैन, सानै छ झर्ना। ओहो, ल हेर्नु कति माथि छ त, हेर्नुहोस् तपाईँको माथि चढौँ माथि।
बाफ्रे बाफ, ठिक छ, थाकिसक्यो त्यहाँ। हेर्नुहोस्, धेरै सानो छ त्यो झरना। अस्ति त धेरै ठुलो थियो, पुरै सानो छ अहिले। ओहो, सानै छ। ल, यसलाई अब क्यामेरा नुहाउनु पऱ्यो, एकछिन एक डुब्की त मार्नु पऱ्यो। डुब्की मार्नु पऱ्यो। एक डुब्लुकी मार्नु पर्यो। हौ, एक डुब्लुकी मार्नु पर्यो। ल, यता राखिदिउँ, घरि पनि किन भिजाउनु, घरि पनि यहीँ राख्नु, भिजाउनु पर्छ। चस्मा कतिको गहिराइ छ यो गहिराइ। गहिराइ पनि कतिको गहिराइ छ हेर्नु पर्यो। दिल तेरा आशिक। सपनों में आऊंगा, दिल में बसाऊंगा, तू है सनम मेरा यार, वो मेरा दिल तेरा। चस्मा लाएर गर्नु पर्यो, चस्मा त लाउनु पर्यो है, चस्मा। त्यहाँभित्र जानुभन्दा एउटा ढुङ्गा फाल्नुपर्छ। यसो केही केही भएपछि त्यो घाँस थाहा हुन्छ, ढुङ्गा अथवा केही केही हाल्नु पर्यो। हो, जय शम्भु, जय शङ्कर भोलेनाथ जय हो, जय शम्भु, जय शङ्कर भोलेनाथ, जय शम्भु, जय शम्भु, जय शङ्कर भोलेनाथ जय हो, जय शम्भु, जय शङ्कर भोलेनाथ, जय शम्भु, जय शङ्कर भोलेनाथ जय हो, जय शम्भु, जय शङ्कर भोलेनाथ, जय शम्भु, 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 जय जय शम्भु, है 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 है, जय शम्भु, जय शम्भु। हजुरहरू पनि आउनुहोस् यो झरनामा आएर नुहाउनुहोस्, एकदम सहुलियत छ। त्यो त अहिले पानी नै छैन, पानी भएको बेलामा त सहुलियत हुन्छ यहाँ, पुरा दामी, पुरा दामी हुन्छ, पुरा हेभी छ। यो जङ्गे झरना हो, यो रौतहट जिल्लामा पर्छ। यो तपाईँको चन्द्रपुर नगरपालिका, चन्द्रपुर मध्य प्रदेशमा। तपाईँको त्यहाँबाट त्यही 9 किलोमिटर 11 किलोमिटर त्यहाँबाट हिँडेर 1 किलोमिटर जति छ। मान्नुहोस् न, 20 मिनट लाग्यो, 1 किलोमिटर छ। हिँड्दा हिँड्दा त अलि देखिसक्यो। आउनुहोस् हजुरहरू यसो। हस् त, thank you very much, नमस्ते।
ल हेर्नुहोस्,